Hello guys, welcome to my another new vlog. र सबैजना सन्चै हुनुहुन्छ होला। I am also good र I am Ujjwal. र अहिले चाहिँ म अर्घाखाँची छु। अर्घाखाँची मेरो घर चाहिँ यहीँ हो होइन, सुप्पा देउराली नजिकै पर्छ। सो आज चाहिँ हामीले चाहिँ एउटा मिनी भ्लग बनाउन चाहिँ लागेको थिएँ होइन। सो हामी चाहिँ माथि एउटा अर्घाखाँचीमा यहाँ भर्खर बन्दै गरेको बनेको एउटा हिल स्टेसन छ, ट्रेकिङ साइट हो त्यो चाहिँ। र हामी चाहिँ त्यहाँ जान भनेर चाहिँ लागेको, पानी परिरह। सो अहिले चाहिँ एकछिन यहाँ रोकेको, यहाँनिर बाइक राखेको छु र एकछिन यहाँ चाहिँ बसिरहेको। बाटो चाहिँ हाम्रो गाउँतिर चाहिँ यस्तो दामी बाटो बनाएको छ अहिले चाहिँ। ओ my God, यहाँ हेर्न सक्नुहुन्छ पुरा बाटो पिच भएको छ, यस्तो दामी छ। यो नरपानीदेखि भित्र पर्छ, खाँची मैदान भन्छ हाम्रो ठाउँलाई चाहिँ। यस्तो दामी छ कि कुरै नगरौँ बाटो चाहिँ। र हामी चाहिँ अहिले बाटोमा छौँ। यहाँ पहिरो गएको, यहाँ हाम्रो मामाश्री हुनुहुन्छ, यहाँले चाहिँ सोर्दै हुनुहुन्छ। बाटो बर्बाद बनाएछ नि त यार मामा, यस्तो दामी बाटो बनाएको सब बिगारेछ नि त।
अब यो यहाँ यसो नाली खुलाउनु पर्यो सर।
नाली खोल्दै हुनुहुन्छ यहाँले चाहिँ। र बाटो यस्तो छ, यहाँ चाहिँ यस्तो छ, भ्यू वाज अमेजिङ। हाम्रो ठाउँ चाहिँ यस्तो बवाल छ कि कुरै नगरौँ। र हामी चाहिँ जान लाग्यो, यहाँ चाहिँ बस्छ एकजना भाइ चाहिँ। र त्यही नै हो guys, so keep watching, update गराउँदै गर्छु। म माथि घर जान्छु, उता पनि घर छ हाम्रो, अनि म घर गएर अनि चेन्ज गरेर अनि हामी चाहिँ हिँड्दै निस्किन्छौँ। अनि माथि चाहिँ हिल स्टेसनमा गइसकेपछि म सब भ्यू देखाउने छु यताको। So guys keep watching. Hello hello hello, अहिले चाहिँ म यहाँ घर छु, यो चाहिँ मेरो घर हो। र अब हामी चाहिँ माथि जान लागेको। यहाँबाट चाहिँ माथि आधा बाटोसम्म चाहिँ बाइक लिएर जान्छु मैले चाहिँ। यहाँ चाहिँ बाइक छ, एउटा स्कुटी छ। अब माथिबाट चाहिँ फेरि ट्रेकिङ सुरु हुन्छ हाम्रो। र निस्किन लागेको गाइज। हजुर हेलो एभ्रिवान, अहिले चाहिँ म यहाँ बाटोमा छु। पानी आइरह, हल्का सिमसिम सिमसिम पानी परिरह। अनि हामी यहाँ घरदेखि चाहिँ माथि निस्केको र यता माथि त्यो हिल स्टेसनमा जाने बाटो चाहिँ यस्तो छ। र मैले चाहिँ यहाँ स्कुटी लिएर आएको छु, अनि तान्दै तान्दैन स्कुटीले, यो अप्ठ्यारो क्या बाटो उकालो छ। अनि यो हामी जान लागेको ठाउँ चाहिँ कुन हो भन्दाखेरि सुपा देउराली आउने मान्छेलाई सबैलाई थाहा होला सुपा देउराली कहाँ छ भन्ने कुरा। र अब केही टाइममा होइन, फ्यु डेज केही वर्षभित्रमा चाहिँ सुपा देउरालीमा चाहिँ केबल कार चाहिँ हाल्दैछ होइन। सो त्यहाँबाट केबल कारको त्यहाँबाट चढेर आउने टप बटन भनेको चाहिँ यहाँनिर हो। हामी अहिले जहाँ जान लागेको छौँ त्यो टप हिल स्टेसनमा हो। सो त्यहाँनिर जाँदैछौँ हामी। म देखाउँछु के कस्तो हुन्छ बाटोमा र माथि कस्तो छ भन्ने कुरा पनि देखाउँछु। सो गाइज स्टे ट्युन, हेर्दै गर्नु होला। हेलो गाइज, अहिले चाहिँ हामी माथि हिल स्टेसन जाँदैछौँ, खाँचीकोट हिल स्टेसन, जुन हाम्रो सन्धिखर्क नगरपालिकामा पर्दछ। र यो चाहिँ हाम्रो सुपा देउरालीबाट अलमोस्ट 2 किलोमिटर चाहिँ पर्छ होइन आउन चाहिँ। र माथि टपमा पुग्न त हाम्रो टाइम लाग्छ धेरै छ, 1 घन्टा जति लाग्छ होला हिँड्दै आयो भने। यो स्कुटीले तानेन, यता देखा छस् स्कुटीले तानेन। यसले राम्रो बनाएर बना भन्यो, मासाला अहिले बिग्रियो भने केही होइन, ए अलिअलि त चाहियो नि। ओइ
my God, बाटो चाहिँ कति डेन्जर छ है गाइस।
बाटो हाम्रो यो पुरै के छ भन्दाखेरि अफ रोड छ नि त, चिल्लो यो पुरै माटो छ क्या, यो कालो माटो छ। अनि यस्तो लास्ट चिप्लिन्छ क्या। अनि अब के थाहा
हामीलाई जीत के आगे हम नहीं हारेंगे।
ल यस्तो छ बाटोको हालत।
मलाई भिडियो बनाउन पनि अलिकति यहाँ पानी परेको भएर क्यामेरामा हामीलाई अलिकति गाह्रो भइरहेछ। स्कुटीले नतानिरह यहाँ हेर्नु होइन, दुःख भइरह। हेर्नुहोस् त स्कुटीको हालत यहाँ यस्तो छ।
नभनिकन नगर न, यताबाट जाने यता जाने, ऊ त्यो देखा छ हिल स्टेसन जाने बाटो,
ल खाँचीकोट हिल स्टेसन जाने बाटो यहाँ म जुम गर्दैछु क्या हल्का, हेर्नु होला।
अफ गर्छ यार। र गाइज हामी चाहिँ यता आएको, बाटो चाहिँ ल पहिरो गइदिएर आएर चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अनि मैले चाहिँ गाडी स्कुटी चाहिँ ऊ यहीँ अगाडि छोडेर आएँ। I hope माथिबाट पहिरो नखसोस्, पहिरो खस्यो भने फेरि स्कुटी सहित लिएर जान्छ। र मेरो कन्डिसन देख्न सक्नुहुन्छ।
गाइस यता पनि
र यस्तो बेलामा मैले नजाम भनेको थिएँ यसलाई, अब यो यता आएको हिँड्छ, सो यता जाम भनेर चाहिँ लिएर आइहाल्यो। अब यस्तो केही देखिन्न यार, फेरि भ्यू स्यु पनि गएर अर्थै छैन यार।
यहाँ चाहिँ पहिरो गएको रहेछ, यस्तो छ बाटो चाहिँ। ओ my God. ल ठिक छ, हामी नजिकै छौँ यहाँ, धेरै टाढा छैन। त्यहाँ यसो गएर देखाउँछु अनि फर्किन्छौँ है त हामी चाहिँ।
हामीले यहाँ यार्सागुम्बा भेट्यौँ।
र हामी चाहिँ अहिले यस्तो बाटो हुँदै चाहिँ जाँदैछौँ र छाता ल्याउन पर्ने हो, छाता नभएको भएर यसरी आयौँ। यो अब क्यामेरामा पनि ब्लर आइरहेछ। र अहिले चाहिँ कुहिरो चाहिँ जाँदैछ, मौसम भर्खर खुल्लै छ। Let's see माथि पुग्दासम्म कस्तो हुन्छ र म देखाउँछु। I hope so पानी हल्का बन्द भइदिए हुन्थ्यो। यो बाटो चाहिँ हिल स्टेसन चाहिँ यो अहिले के भइरहेछ भन्दाखेरि एकदम त्यो प्रायोरिटी दिइरहेछ कि यो ठाउँलाई चाहिँ ट्रेकिङहरू गर्न मान्छेहरू आइरहेको हुन्छ टन्नै। त्यही भएर चाहिँ यो बाटो चाहिँ भर्खर खनेको रहेछ। अनि त्यही भएर यस्तो देख्न सक्नुहुन्छ पुरा पहिरो गएको के सबतिर। र बाटोमा चाहिँ स्कुटी राखेर आएको मैले त्यो बाटोको साइडमा, पहिरो जान पनि सक्छ। सो त्यही नै हो।
भर्खर भरि नै रहेछ।
उफ, थकाइ लाग्यो। यस्तो मौसम त यो मजाको हो होइन। I love this weather, but अलि रिस्की पनि हुन्छ क्या।
But I don't like कि यो बाटो पहिरो गयो।
यस्तो देख्न सक्नुहुन्छ पछाडि पहिरो गएको, अब हिँड्दा हिँड्दै पहिरो गइदियो भने के गर्नु, के गर्नु, केही गर्न सकिँदैन। सो नेताको भ्यू हेर्न सक्नुहुन्छ,
मौसम खुल्लै छ है,
हरियाली, डाँडा काँडा, चराहरू कराइरहने यहाँ, तित्रा भन्ने थाहा, तित्रा पनि कराइरह यहाँ। तित्रो आज हामीले कालिज मारेर गइन्छ घर जाँदाखेरि। कालिज खत्रै पाउँछ यहाँ, बँदेल पाउँछ, कालिज पाउँछ, अनि त्यो राते पाउँछ यहाँ। अनि ठ्याक्कै यहाँ हामीदेखि माथिपट्टि चाहिँ एनसिएल र एनटिसीको चाहिँ टावर छ क्या। अनि एक ताका पहिले 2072मा चाहिँ प्लेन क्र्यास पनि भएको थियो यहाँ माथि चाहिँ। सो हामी चाहिँ त्यहीँ जाँदैछौँ। डर नि लागिरह यार।
पानी हल्का कम भयो गाइस।
आम्मा हो, यो बाटो केही नभएको भए त यहीँसम्म आउँथ्यो कि, यो हिल स्टेसनसम्मै आउँथ्यो। र यो चाहिँ हाम्रो खाँचीकोटमा पर्दछ। सो अब यो चाहिँ टुरिज्मको लागि नि यसो प्रमोट त गर्नु पर्यो आफ्नो ठाउँ भएपछि होइन। सो यहाँ आउनेलाई चाहिँ रुट कहाँनिर छ भन्दाखेरि सन्धिखर्क यता जताबाट आए पनि नरपानी अनि सुपा देउराली हुँदै आएर खाँची मैदान भन्ने ठाउँमा आउनु पर्यो यहाँ चाहिँ। अनि त्यहाँबाट त्यहाँसम्म चाहिँ पुरै बाटो चाहिँ पिच छ, एकदमै राम्रो छ। र खाँची मैदानदेखि चाहिँ यता माथि चाहिँ मसिने लेक भन्ने जाने बाटो हो यो चाहिँ। र यो चाहिँ अलमोस्ट हिँड्दै आयो भने 1 घन्टा लाग्छ, तर स्कुटी बाइकमा आयो भने चाहिँ यहाँसम्म 10-15 मिनटमा आइपुगिन्छ। सो यहाँ चाहिँ आउन सकिन्छ। पुरा बाटो चाहिँ पहिरो गएको रहेछ यार सब।
उता त पानी पिँदो भयो है।
ल ठिक छ, तर हामी यस्तो वेदरमा चाहिँ नआउनु पर्ने, गाली गरिरहनु भएको थियो मम्मीले चाहिँ, तर केही छैन, यसो गइदिउँ भनेर आएको। यस्तो छ यार बाटो त। हेलो गाइस, आइसक्यो हामी चाहिँ अहिले यहाँनिर। ठ्याक्क यो बाटो चाहिँ सब ठ्याक्क सक्यो अनि ठ्याक्क यहाँनिर आइसकेको छौँ। यो चाहिँ हाम्रो यहाँबाट माथि जाने चाहिँ ठाउँ हो। यस्तो दामी टाइल साइल लगाएर दामी बनाएको रहेछ। र यहाँ चाहिँ हाम्रो स्वागत गर्न बसिरहेको छ भाइ चाहिँ। यो चाहिँ खाँचीकोट हिल स्टेसनमा चाहिँ के छ ल भन्नुहोस् त यहाँको बारेमा सर।
नमस्कार। र यो चाहिँ हामी यति बेला खाँचीकोट हिल स्टेसनमा छौँ र यो पर्यटकीय क्षेत्रको लागि एकदमै रमाइलो छ। र जहाँ जति पनि हुनुहुन्छ सबैजना चाहिँ यो क्षेत्रमा आएर भ्रमण गर्नुहोला र सबैभन्दा पहिला चाहिँ हाम्रो उज्जवल भ्लगलाई सब्सक्राइब गर्नुहोला।
यस, ल हाम्रो चाहिँ यो यहाँबाट ठ्याक्क होइन खाँचीकोट हिल स्टेसन भन्ने यहाँबाट हामी निस्किँदैछौँ। सो यो र म आज चाहिँ दुई भाइ भएर चाहिँ आयौँ। अनि मौसमले चाहिँ अलिकति च्यालेन्ज गरे हो, त्यही पनि हामी चाहिँ यसो पुग्दिउँ भनेर चाहिँ आइदिएको। अब यहाँबाट चाहिँ देखाउँछु म कस्तो छ बाटो, हेर्न सक्नुहुन्छ। यस्तो बेलामा चाहिँ यो ट्रेकिङ गर्ने टाइम त होइन, तर यसो आउनलाई चाहिँ रमाइलो ठाउँ छ। सो गाइज किप वाचिङ। र गाइज हामी चाहिँ अहिले अन the road छौँ, हिँडिरहेछौँ बाटै बाट। यो यस्तो हिँड्ने चाहिँ ट्रेक बनाएको छ, ट्रेकिङ पोइन्ट हो यो चाहिँ। जङ्गल छ, माथि पनि जङ्गल, तल पनि जङ्गल, सुनसान छ। आज चाहिँ खासै मान्छे आएको छैन यहाँ चाहिँ, अनि हामीहरू मात्रै छौँ। माथि सायद काम गर्ने मान्छेहरू चाहिँ छ होला, तर रिस्की पनि छ। के अरे जनावरहरू पनि हुन्छ यहाँ चाहिँ, बाघहरू पनि लाग्छ, चितुवा लाग्छ, तर डराउन चाहिँ भएन। सो ओइ लौरा भन्छ त, लौरा लिएर जानुपर्छ यार।
टेक्दै टेक्दै आइहाल्यो भने हान्न हुन्छ नि त। त्यही नै हो। र धुदी लागेको भएर अलि मजा आएन क्या। यहाँ चाहिँ ट्याक्क यस्तो हल्का कुहिरो लगाइरह नै भने त यस्तो बवाल भ्यू देखिन्छ कि कुरै नगरौँ। र जतिजनाले पनि हेर्दै हुनुहुन्छ, हाम्रो यो ठाउँलाई चाहिँ प्रमोट गर्नुपर्छ। सो आइदिनु होला, आइदिनु होला। यस्तो दामी छ ठाउँ, माथि चाहिँ यस्तो छ, यस्तो छ। बर्खा मासको बेला भएर होला अलिकति मौसम चाहिँ नखुलेको अवस्था छ, धुन्ला धुन्ला देखिरहेछ। त्यही पनि ठिक छ, हामी चाहिँ पानी नभनी हिलो नभनी हामी चाहिँ अगाडि बढिरहेका छौँ हाम्रो गन्तव्यतर्फ। हाम्रो चाहिँ अगाडि चाहिँ केही छैन, बस्ने ठाउँ छ दुई तिनवटा, एकछिन गएर बसेर हेरेर आउँछौँ। तर यस्तो छ क्या, पुरै अँध्यारो देखिरह। अँध्यारो यो यस्तो नभएको भए त भ्यूहरू चाहिँ बवाल देखिन्थ्यो, भ्यू देखाउँथ्यो मैले, तर केही छैन। Let's go.
हेर स्लो मोसन गरौँ नि।
होइन यत्तिकै। ल यस्तो दामी छ हाम्रो बाटो चाहिँ, We are हिँडी नै रहेछौँ हामी चाहिँ। यता चाहिँ हाम्रो यो छ, के छ के भन्नु छ तँलाई?
अब अहिलेको अवस्था चाहिँ के छ भने अलिअलि तिर्खा चाहिँ लागिरहेको छ गाइस। यता आउनुभयो भने पानी जुसहरू चाहिँ बाबाले लिएर आउनु होला।
ए यार, यस्तो बर्खामा कसरी तिर्खा लाग्छ र?
किनभने
हामीलाई त तेरो कुरै छैन।
मलाई चाहिँ तिर्खा लाग्यो, किनभने चाहिँ हामी उता बाहिरदेखि आएको भएर होला होइन, अलिक गर्मी चाहिँ हामीले खाइरहेको थियौँ। सो गाइजहरू पानी चाहिँ ल्याउनु होला
र अब हाम्रो यहाँ चाहिँ यस्तो डेन्जर छ है यो बाटो चाहिँ। अब यहाँ देख्न सक्नुहुन्छ यस्तो उकालो छ कि कुरै नगरौँ। यहाँबाट चाहिँ हाम्रो हिमालहरू सब यस्तो बवाल देखिन्थ्यो। अफसोस,
तपाईँहरूको आज लकले।
आज हामी चाहिँ त्यस्तै दिन पाइ त्यस्तै दिनमा आएको छौँ। ल हाम्रो चाहिँ यहाँनिर आइसक्यो, यस्तो दामी छ ल भ्यू चाहिँ। यता उँधो चाहिँ हाम्रो केही देखिया छैन, पुरा कुहिरो देखिया, यस्तो देख्न सक्नुहुन्छ। अब यो भनेको म चाहिँ ट्राभल भ्लगर हो है गाइज। म चाहिँ कहीँ गएँ भने पहिला चाहिँ मेरो यो च्यानलमा चाहिँ मैले चाहिँ यो अटोमोबाइल रिलेटेड कुराहरू चाहिँ अपलोड गर्छु भन्ने सोचेर चाहिँ बनाएको थिएँ। अनि पछि फेरि झ्याउ लाग्यो, त्यस्तै त्यस्तै भयो र त्यो कुराहरू पनि हाल्छु। र यस्तो हिँड्दाखेरि चाहिँ ट्राभल भ्लग भयो, मोटो भ्लग भयो, यो कुराहरू पनि हालि नै रहेको हुन्छु, हेर्नु होला। सो गाइज यस्तो छ हाम्रो बाटो चाहिँ, हिँडिरहेछौँ हामी चाहिँ।
यहाँ तपाईँहरू चाहिँ पिर नगर्नु होला गाइज, लाग्छ केही लाग्दैन। केही न केही चाहिँ साङ्केतिक अलर्ट बसिरहेको छ, बी अवेर हुनु होला।
र हाम्रो चाहिँ यहाँ मन्दिर पनि रहेछ। हे भगवान रक्षा गर्नुहोला। अहिले चाहिँ अब अलमोस्ट हामी यहाँ तल्लो भ्यू पोइन्टमा आइसकेका छौँ। अब एकछिन चाहिँ त्यहाँ बस्छौँ अनि हामी माथि देखाउँछु, म माथि पनि गएर देखाउँछु। मन्दिरहरू बनेको छ, सो किप वाचिङ। र अगाडिको हाम्रो बाटो देख्न सक्नुहुन्छ। Wow, this was awesome. हामी चाहिँ ल यहाँ तल्लोको स्टेसनमा आइसक्यो है। स्टेसनै भनौँ यसलाई चाहिँ, यहाँ बस्ने ठाउँ छ। के यार, काम गर्ने मान्छेहरू आउँथ्यो पहिला त, अहिले त कोही छैन त यार। र अहिले चाहिँ यस्तो छ है, यहाँ चाहिँ देख्न सक्नुहुन्छ। ओहो हो, यताबाट चाहिँ हाम्रो माथि स्टेसनमा जान्छ। ऊ यहाँनिर हाम्रो बस्ने ठाउँ पनि छ, देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ हाम्रो पिकनिकहरू खान आउने मान्छेहरूलाई होइन, यहाँ स्टे गर्न आउनेलाई चाहिँ बवाल छ है यो ठाउँ चाहिँ। हेर्नुहोस्, यहाँ चाहिँ के हो, पानीको ट्याङ्की पनि बनाइरहेको रहेछ। र के हो, गाई गोरु पनि छ क्या यहाँ त, चराउन पनि आउँछ क्या यहाँ।
यस्तो छ यहाँ, ल हेर्न सक्नुहुन्छ। मेरो पछाडिको भ्यू देख्न सक्नुहुन्छ। फोहोरो गरेको रहेछ यार गाईहरूले। र यहाँ टेन्ट पनि छ है, यहाँ आएर बस्नु पऱ्यो भने यहाँ टेन्टको पनि व्यवस्था। यता चाहिँ पानीको ट्याङ्की बनाउँदै रहेछ, देख्न सक्नुहुन्छ। ओहो हो, ल त्यही नै हो। यता चाहिँ ग्राउन्ड छ, यहाँ आएर स्टे गर्न पनि आउँछन्। अब अहिले बर्खामा त को आउँछ र, आउँदैन। पछि चाहिँ अरू बेलामा चाहिँ आएर बस्न चाहिँ एकदम बेस्ट प्लेस छ होइन। सो हामी चाहिँ यहाँनिर बस्ने ठाउँ छ, एकछिन माथि गएर चाहिँ बस्छौँ, हेर्न सक्नुहुन्छ। आहा। यहाँ चाहिँ गोठालाहरू पनि आउनुहुन्छ, गाडी के गोरुहरू चराउन, गाई बाख्रा साख्रा पनि लिएर आउँछ। अनि रमाइलो छ जे होस्, बर्खा भएर अलिकति। हामी चाहिँ यहाँ बस्ने ठाउँ यस्तो छ। के हो, यहाँ चाहिँ आगो सागो बाले आएछ। र फाइनल्ली we are here. यो स्टेसन, हिल स्टेसन आउने बाटो चाहिँ हो र अझै टपमा चाहिँ जान्छ यो बाटो चाहिँ। तर हामी चाहिँ अहिले यहाँनिर बस्ने यस्तो प्रतीक्षालय रहेछ। एकछिन चाहिँ यहाँनिर बसेको र माथि चाहिँ जाने भनेको जाने भइएन, हामी चाहिँ नजाने भयौँ। किन भन्दा यस्तो छ, देख्न सक्नुहुन्छ, पुरै अन्धधुन्द छ, अँध्यारो छ। सो यस्तो बेलामा माथि गएर कुनै अर्थ पनि छैन अनि जनावरहरू पनि लाग्छ। सो त्योभन्दा माथि नजान नै बेस्ट लाग्यो। र घाम लागेको भए चाहिँ हामी जान्थ्यौँ, भ्यूहरू चाहिँ बवाल देखिन्थ्यो। यताबाट हाम्रो देउराली, सुपा देउराली, सम्धिखर्क पुरै दामी देखिन्थ्यो क्या, तर केही छैन। र पानी परिरहेको छ, मौसम एकदम बवाल छ, देख्न सक्नुहुन्छ। र के छ?
ठिक छ, रमाइलो छ।
ल hey guys, finally we are here. र हामी चाहिँ अहिले यो हिल स्टेसनको टपमा आइसकेका छौँ। यता चाहिँ बस्ने ठाउँ छ, देख्न सक्नुहुन्छ। र यता चाहिँ यस्तो मजाको भ्यू छ। र हाम्रो यहाँनिर मन्दिर चाहिँ यहाँ बनेको है चाहिँ देख्न सक्नुहुन्छ। टपमा चाहिँ यस्तो छ। र अब हाम्रो सुपा देउरालीबाट केबल कार आउने भनेको चाहिँ यही ठाउँमा हो। So we are here finally. हामी तल बाइक राखेर पनि कति अलमोस्ट यहाँ आउन लाग्यो होला एक घन्टा त, आधा घन्टाभन्दा बढी लाग्यो। सो आधा घन्टापछि हामी यहाँ आइसकेका छौँ र भ्यू देख्न सक्नुहुन्छ। वाह, यस्तो खुल्ला भयो नि त अहिले। उहाँ माथि चाहिँ यस्तो मन्दिर छ, यता चाहिँ हाम्रो बस्ने ठाउँ यहाँ छ र यता चाहिँ पुरै बादल लागेको छ अहिले चाहिँ। सो बादल नलागेको भए चाहिँ बवाल देखिन्थ्यो भ्यू चाहिँ। सो त्यही नै हो गाइज, र we are here. र यो भ्लग चाहिँ अब मैले यहीँनिर इन्ड गर्न चाहन्छु। र यहाँ चाहिँ अरू मान्छेहरू पनि छन्, टन्नै आइरहेको थियो अघि त, देख्न सक्नुहुन्छ। र यस्तो यहाँ आउँथ्यो कि भिडियो दामी त, यस्तो छ, सब अन्धधुन्द छ है त। र मन्दिर पनि ढाक्यो अहिले चाहिँ। त्यही नै हो गाइज। सो गाइज, यो भ्लग चाहिँ यति नै भयो होइन, यतिमै इन्ड गरिदिएको मैले चाहिँ, किन भन्दा अरू त्यस्तो कुनै भएन, पानी परिरहेछ। सो हामी चाहिँ अब एकछिनमा फर्किन्छौँ। सो त्यही नै हो। Thank you so much for watching, keep watching, हेर्दै गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला। So I will update you. र म जाँदाखेरि यस्तो कुनै राम्रो स्पेसल ठाउँहरू देख्यो भने चाहिँ अफकोर्स मैले भिडियोहरू चाहिँ बनाउने नै छु। सो सपोर्ट गर्नु होला। Thank you, thank you, thank you.